वर्षमा एक दुई जोर किनेर तपाईँका लागि मेला आयो, चाडपर्व आयो भने किनिदिनुहुन्छ। तपाईँको लागि जीवन अर्पण गर्नुभएको छ तपाईँको मम्मीले, सम्झिनु भएको छ? एकपल्ट याद गर्नुहोस् ती मम्मीलाई र तपाईँको बाबालाई याद गर्नुहोस्, जुन बाबाले हो प्रेम त त्यति मम्मीले गरेका छन्, ती बाबाले गरेका छन्। सबैका बाबाहरू कहाँ हुनुहुन्छ एकपटक सम्झिनुहोस् त। कसैको बाबा लाउरे हुनुहुन्छ होला, कसैको बाबा विदेश हुनुहुन्छ होला, कसैको बाबा कहाँ कहाँ गर्मी याममा चर्को घाममा काम गर्दै हुनुहुन्छ होला। एकपटक सम्झिनुहोस् ती बाबालाई, बाबाले गरेका दुःखलाई सम्झिनुहोस् त, कति मेहनत गर्नुभएको छ तपाईँको भविष्य बनाउने भनेर आफ्नो भविष्य दाउमा राख्नु भएको छ नानी बाबु। ती बाबाले गरेका मेहनत, आमाले गरेका मेहनतलाई सम्झिनु पर्नेछ, बुझ्नु पर्नेछ। सानो उमेरमा विवाह गर्नु छैन, आफ्नो भविष्य बनाउनु छ। मलाई आशा छ तपाईँहरूले त्यो बाटोमा लाग्नु त हुँदैन, आफ्नो करियर बनाउनु पर्नेछ। अब एकपटक टिचरलाई सम्झिनुहोस्, तपाईँका शिक्षक शिक्षिका सर म्यामहरूलाई सम्झिनुहोस्। सबैले नानी बाबुहरू सर म्यामहरूले बिहानदेखि साँझसम्म कति घाँटी दुख्छ होला, कहिले सम्झिनु भएको छ? पढाउँदा तपाईँसँग चिच्याउँदा कराउँदाखेरि कति थाक्नुहुन्छ होला। तपाईँको भविष्य बनाउनु भनेर कति टिचरहरू लाग्नु भएको छ, म्यानेजमेन्ट टिम लागेको छ। एकपटक त्यो सम्झिनुहोस्, आफ्ना दुःखलाई, ती टिचरका दुःखलाई, बुवाका दुःखलाई, आमाका दुःखलाई सम्झेर आफ्नो जिन्दगी बनाउनु पर्छ भन्ने लागेर म पक्कै पनि करियर बनाउने छु। आमा, आमा, बाबा, बाबा, तपाईँको छोरी एउटा असल छोरी बन्नेछ भन्ने बाचा गर्नुहोस् र तपाईँको छोरा असल छोरा बन्नेछ भन्ने बाचा गर्नुहोस्। बुवा र मम्मीका लागि तपाईँका आँसु झरिरहेका छन् भन्ने पनि बाचा गर्नुहोस्। ती बाचा आमा र बुवाका लागि, टिचरका लागि, सर र म्यामका लागि म पक्कै राम्रो मान्छे बन्नेछु, पढाइमा ध्यान दिनेछु, अब बहुत मेहनत गर्नेछु, अबको आजको दिनदेखि भोलिको दिनबाट एकदम मेहनत गर्नेछु, अभ्यास गर्नेछु र सानो उमेरमा बिहा गर्ने छैन भने बाचा गर्नुहोस्। बिस्तारै हात रगड्नुहोस्, दुईटा हातलाई रगड्नु होला, तातो तातो बनाउनुहोस्, अलिअलि रगड्नुहोस्, आँखामा लगाउनुहोस् र ती आँखाका नानी जस्तै आमा र बुवालाई सम्झिँदै, हे आमा, हे बाबा, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै बिस्तारै आँखा खोल्नुहोला र ठ्याक्कै आमालाई सम्झिँदै आमाको कविता सुनौँ। हिन्दूहरूले पूजा गर्ने भगवान एउटा आमा हुन्। संसारको सर्वश्रेष्ठ मान्छे केवल एउटी आमा हुन्। संसारको सर्वश्रेष्ठ मान्छे केवल एउटी आमा हुन्, अरूको चासो होइन। आफ्नो आमा, आफ्नो मम्मी, आफ्नो ड्याडी। हिन्दूहरूले पूजा गर्ने भगवान एउटा आमा हुन्। संसारको सर्वश्रेष्ठ मान्छे केवल एउटी आमा हुन्। 9 महिना दुःखमा बसिन् गर्भमा आफ्नो राखेर, 9 महिना दुःखमा बसिन् गर्भमा आफ्नो राखेर, नसहने पीडा सहित प्राण आफ्नो मारेर, नसहने पीडा सहित प्राण आफ्नो मारेर। आफ्नो मम्मीलाई याद गर्ने छोराहरूले पनि कस्तो रहेछ संसार भन्दा यी आमाले देखाइन्, कस्तो रहेछ संसार भन्दा यी आमाले देखाइन्। खुसीको यो दिन भनेर भोज भतेर गराइन्, खुसीको यो दिन भनेर भोज भतेर गराइन्। आमा र बाबाले प्रेम गरेका हुन्छन् नानी बाबुहरू। तपाईँहरूको उमेर बढ्दै जाँदाखेरि गलत माया प्रेमतिर नपस्नु होला, तपाईँको पढाइमा ख्याल गर्नु होला। सबैभन्दा माया आमा र बाबाले गरेका हुन्छन्। आमा र बाबाले गरेका मायासँग आँसु बस्दैछन्। हात मेरो समाएर बिस्तारै हिँड्न लगाइन्। आमाले त पहिलो शब्द आमा भन्न सिकाइन्, आमाले त पहिलो शब्द आमा भन्न सिकाइन्। कतै अहिले पनि तपाईँले म्यासेज गर्नुहुन्छ, फोनमा धेरै झुन्डिरहनु भएको छ भने माफी माग्नुहोस्, ती आमा बुवासँग माफी माग्नुहोस्। हातबाट निस्कने सिगारेट आफ्नै हातले पुछ्थिन्, मलाई केही भएमा आमा आफै रुन्थिन्, मलाई केही भएमा आमा आफै रुन्थिन्। तपाईँ सानो हुने बेला मेरो बाबु हिरो जस्तै सबैलाई भन्ने गर्थिन्, तपाईँलाई सानो उमेरमा तपाईँलाई छोराले समातेर मेरो बाबु अहिले पनि हिरो छ, मेरो ज्ञानी छ भन्छन् होला। जतिसुकै नराम्रो भए पनि छोराले सबैभन्दा आमाले, उसको आमाले सबैलाई चाहिँ राम्रो भन्छन्, राम्रो छोरा भन्छन्। मेरी छोरी म जस्तै ज्ञानी भनेर आमा, मेरी छोरी म जस्तै ज्ञानी भनेर आमा, मेरी छोरी परी जस्तै सुन्दरी छ भनेर आमाले। स्कुल जाने बेलामा स्कुल पनि पठाउँछिन्। गृह कार्य पुरा नगरेमा आमा ममाथि कराउँछिन्। पक्का लिनुहोस्, एकदमै याद गर्नु आफ्नो मम्मीलाई, अरूतिर केले कसले रहेछ के गरेछ भन्ने ध्यान दिने होइन, आफ्नो मम्मीलाई सम्झिने। सबैले आफ्नो मम्मीलाई सम्झिँदै आफू नखाए पनि मेरो पेट भर्छिन्। दुःख आफ्नो कसैले नगरी आमाहरूले सहन्छन्। गल्ती गर्दा सम्झाएर राम्रो कुरा सिकाइन्, असल बाटोमा हिँडाएर ठुलो मान्छे बनाइन्। आमा तिमी मायालु विश्वमा तिम्रो नाम छ, आमा त आमा नै हो। सबैको आमालाई मेरो सलाम छ, सबैको आमालाई मेरो सलाम छ। तपाईँको आमाले जति मेहनत गर्नुभएको छ हो नानी बाबुहरू, मैले यो कुरा बुझाउँदैछु तपाईँहरूलाई। कहिलेकाहीँ +2 पढ्ने बेला, ब्याचलर पढ्ने बेला माया प्रेमको गलततिर लागिएला। अहिले आँसु झरेका आमा बुवाको याद गर्नुपर्छ, बुवा आमाले कति दुःख गर्नुभएको छ भने। बुवाको एउटा कविता म सुनाउँछु। आमाले 9-9 महिना गर्भमा राखिन्, आमाले 9 महिना गर्भमा राखिन्, बुवाले जिन्दगीभरि जिम्मेवारी काँधमा बोके। आमाले रगत बगाइन्, बाले खाडीमा, इन्डियामा, गाउँमा, सहरमा पसिना।